नमस्कार, गुड मर्निङ सबैजनालाई। Welcome to my YouTube channel. नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ माथि दिवा दाईहरू आउनुभएको रहेछ काठमाडौँबाट, अनि भूमि दाई, भाउजू अनि नुमा सानो पनि यतै छ। अनि मैले चाहिँ अहिले बिहान खाना खानु उहाँहरूलाई बोलाएको छु र म चाहिँ अब खाना बनाउनु लागेको र जेठा भाइ पनि यता घरतिरै छ। अनि म चाहिँ खाना बनाउनु लागेको। अब भिडियो हेर्दै गर्नुहोला सबैजनाले। उहाँहरू चाहिँ एकछिनतिर 9:30 बजीतिर आउनुहुन्छ होला। अनि मैले चाहिँ यताउति गर्दा सनाकसिनिकहरू गर्दा अलिक ढिलो 8 बजिसक्यो अहिले चाहिँ। र हामी चाहिँ कुखुरा बनाउँछौँ। अब आजको तरकारी कुखुरा हो। भाइले अट्याइरहेछ, लोकल कुखुराबाट खेदिरहेछ। म चाहिँ पहिला यहाँ तल धनियाँ टिप्नु जान्छु। धनियाँ टिप्नु जानु पर्यो यहाँ तल। धनियाँ पनि मम्मीले अस्ति सबै चुटाउनु भएछ, म नभएकोलाई निकाल्नु भएछ धनियाँ, अनि सबै चुटाउनु भएछ। र यस्तो त छ, यी सबै यतातिर उखाल्नु भएछ। यहाँको धनियाँ सकिनु लाग्यो अब। मैले तल पनि छरेको छु, तर तलको चाहिँ भर्खरै हुँदैछ। बोराहरू पनि हुँदैछ बिस्तारै बिस्तारै। त्यतिर टाटाहरू करेला पनि फलेछ यहाँनिर। आज चाहिँ शीत खासै झरेको छैन, आकाशमा कुहिरो लागेर होला। माथि दाजु भाउजू सबै।
यही सेतो पाउली भाले यहाँ समातेको हामी चाहिँ।
यो हो
मेरो भाले हो यो, मेरो रातो भाले अस्ति काटिखाएको अनि यो मेरो भाले हो। मेरो भाले चाहिन्छ। कहाँको चल्ला यी कुन मेरो चल्ला छैन।
बिन्दे, गुड मर्निङ।
मेरो नमस्ते बिन्दे।
खालि my name is Rai, my name is Rai. नमस्कार सबैजनालाई भन न।
जाने बित्तिकै चित्त होइन फेरि।
हाम्रो भिडियो हेर्दै गर्नुहोला अनि अरू माया गरिदिनु होला।
लु लैजाऊ न, मार न।
मार्नु
पहिला योलाई म
दिदी हाम्रो
के
हिजो बेलुका आइपुग्यो।
चल्ला त नि होइन, खुल्ला भयो भने नि खाने नि त।
के
रक्सी खाने भाइ।
सेतो भाले अन्त यो
सेतो भाले मेरो हो। ओ ठुङ्छ है।
ल मार लिन। बिन्दा नखेद त्यसलाई, त्यो त ज्ञानी पो त, त्यो त गुड बोय हो त, थाहा छैन।
यो चङ्ख छ त खतरा चङ्ख पो त।
उठाउ त साह्रो।
मेरो मलाई त आउँदैन।
छिप्पै गरिहालेँ।
के को छिपिन्छ मजाले बनाएपछि त।
हेर्नु निकाल्नु है उतै। राजा भएर बस्दै रहेछ होला।
कति केजी छ?
छ।
3 केजी अलिक छैन ल गएको छ।
मैले चामल चाहिँ यहाँ भिजाएको छु खाना बनाउनुको लागि। अहिले चाहिँ हाम्रो कुखुरा भइसक्यो, पोलिसक्यो। मैले खाना चाहिँ यहाँ बसाइसकेको छु सानो ठुलो कुकरमा। अब सानोमा पनि बसाउनुपर्छ थोरै। बिहान टिका लाएर यस्तो
तेरो यस्तो त
यहाँनिर चाहिँ कुखुरा
त्यो उहरू त टिका त अब सेलाउनु पर्छ।
एक दिनकै हुन्छ होइन तिहार त?
एक दिन।
काट्न सुरु हुँदैछ। बलियो छ हो, लोकल त यस्तै हुन्छ, सुप लाएर उमाल्नुपर्छ अनि पाक्छ मजाले।
कहाँ टोकेर खाने त सुपमा दियो त। लोकल भनेको त अहिले त पाउँदैन त। ची
घोप्टाएर काट्नुपर्ने हो नि त नि।
त।
ल मम्मीले धुइले नि त मासु झरेको मासु चाहिँ यहाँ झरेर यस्तो हालत भएको छ ने। धुइले नि त।
कति मसिनो पिस बनाइदियो है।
अँ मसिनो बनाउनु ठुल्ठुलो त फेरि
मजा पाक्दैन
मजाले।
धारा पनि मैले मारेको छुइनँ होला।
किन?
हातै उभ्नु भएर खानु भएर।
खुट्टाको नङ काट्नु अनि मसिनो कुचाउनु।
यो पनि बलियो त। झरेको बनाइदियो पनि। छालै खतरा चावा छ हौ। कति महिना पुगेको अरे?
5 म कति आएको 3-4 महिना जति भयो।
म कम्पनी बसेको 6 महिना भइसक्यो।
ल्याउनु भयो? यता ल्याउनु, यता कहाँ उता लगेको भने किन माथिबाट घुमेर चाहिँ आउनुपर्छ को? माथि सिक्कमा फोहोर झार्नु पर्छ नि, झार्दै आउनुपर्छ को?
त्यतिको हौ।
त त्यहाँ हजुर।
बोजूमा आज खुट्टाहरू पनि लाउँदैछ, पोलेर चाहिँ साह्रो हुन्छ नि त, अनि पकायो भने अलिकति कमाल हुन्छ।
सुप हो लोकलको त।
अँ त्यो चाहिँ टुक्रा बनाइदिएँ।
अब कुन लगाइदियो है?
उसलाई हो, बिरालोलाई ठाउँ। मासु खाओस् न बिचराहरू, खानै पाउँदैन, काटेको बेला मात्रै हो। राम्रो छ है माथिको सुँगुर चाहिँ।
तेल पनि छैन, मसलाहरू मात्रै, तेल पनि सकेको। तरकारी चाहिँ खुसी छैन, साग बाहेक। साग चाहिँ डह्रो छ फेरि।
कहाँ हल्लेको?
अहिले छरेको तलबारीमा चार गोठले। यस्तो राम्रो भएको छ कि साग चाहिँ।
खाने बेला भएको छ?
ए, मजाले हामी। बाक्लो छरेर खान्छ खान्छ। साग बाहेक केही त छैन, सुँगुरको मासु र साग।
भोलि अब भराइ उ गर न सल्लाह। मासु लगेर जाने कि नलैजाने?
सबैभन्दा छ्या डस्ने।
लाग्छ त नि।
त्यस्तै।
घोप्टाएर काट्न भन्दैछु त मैले।
हिँड्दैन, उछिटिन नै हाल्छ।
सबै त्यो पुछीबाट धुन, उयो पानीले गइहाल्छ।
हिजो त्यो गता त भएन नि।
अचार हो यो।
होइन, पर छोरा
कहाँ पर?
पर लडेर निना भने लु मरिरहेछ, मरु के हो भन्छ। अनि दिक्क नभएर पर समेतै पुऱ्याइदिउँ नर्सको बाबुको घरदेखि हामीले है।
पर घरमा छ राखेको?
होइन, तल बारी रोडमा।
बिस्तारै जाने यो।
अनि उँधो झऱ्यौँ।
मैले काटिहालिसकेँ यो मुला अचारको लागि। मासु पनि यहाँ रेडी भइसक्यो। माम पनि सुती लाग्यो। म चाहिँ अब उचालिदिनु पऱ्यो माम चाहिँ। यो तरकारी बसाउने लगाइदिनु पऱ्यो। यस्तो ल उम्रेर प्याज पनि। फोहोर उठाउने छ होला बाहिर, त्यहाँ डन्ठाले गर्नु अनि गर्नु त। यो चाहिँ अचारको लागि, ए अचारको लागि पिसेको खोर्सानी। लगाइहाल्नुहोस्, मैले बिर्सेर गफ गरेँ। ऊ पनि बस्छ होला नि काठमाडौँ त होइन?
हजुर।
काठमाडौँ।
के भन्छ?
काठमाडौँ आउने भन्दैछ, त्यही भएर फोन गरेको अघि।
छैन त म एकछिन बोल्छु त।
अब एक दुई दिनमा।
म भोलि त दाल खान्छु, खानु।
होइन, यहाँ।
पछि 6-7 दिनमा।
लाइन गएको छ त्यो आयो फेरि।
अचार।
सानो भन्दैछ बोल्न त।
सानो हुन्छ।
घोल्नु सानो भयो, यहाँ घोल्नु पर्यो।
यति नै हो त।
अनि अनि अचार धेरै खान्छ।
यति मात्रै।
छ नि त अर्को पनि त्यो।
होइन, यति नै ऊ लगाउने दिएको खोर्सानी पनि। नुन लगाउनु पर्दैन।
अनि दुईवटा चाट्नुपर्छ। यता चाहिँ खानु। नुन जतिले लगाउनुपर्छ अरे हौ।
अनि खरो।
प्याज बिग्रिसकेपछि प्याज चाहिँ। ला बत्ती जलिसक्यो। अनसन। बत्ती जलि। मैले प्याज लगाइसकेँ। मम्मी एउटा दाउ दुईवटा दाउ लाउ ल्याइदिँदा अलिक घोल्नु सक्छ।
मसिनो ल्याउनु नि।
पिरो भएछ। सन्जयले यति नै खोज। यहाँनिर बुनेले चाहिँ फेलेर सबै फोहोर गरेर यो चाहिँ तरकारी होला, यो भात होला बिन्ता राईको भाँडाकुटी।
भाइ।
मैले यति पैसा कमाएँ।
हो।
पुग्छ।
ल।
रोटी पनि छ, आलु।
के ल्याउनु परेको?
ए लाइटर र यहाँ यहाँले टिका सेलाइदिनु नि।
भुटेको तरकारी खानुहुन्छ होला। भरेतिर बोला न। काटिसकेको छु।
चाता कहाँ छ तैँले त्यहाँ? टिका बनाउनु नि।
मस्त।
त्यहाँ मस्काएर ल्याउनु त।
के भन्छ म? अब चाहिँ म झोल लगाइदिन्छु, झोल लगाउनु बेला भयो, उमाल्नुपर्छ होला एकछिन। लाउनु होला अलिक झोल त।
लोकको त सुप त हो, यो सुक्खा मासुभन्दा नि सुप ठिक हुन्छ। बास भइगयो।
उम्लियोस् न एकछिन। ल।
खरिएको राम्रो।
घाम पनि लाग्दैछ अहिले चाहिँ एकदम धेरै हल्का। भाइ घाँस ल्याइसकेन त? कहिले घाँस कतिले
लिएको नि एक भारी कति
ल्याउला?
युकेको पैसा मम्मीसँग छैन।
कतिले?
के गरेको बिन्ती है? के भन्नुभएको? तिम्रो कपाल कुन त के मेरो पैसा लगिस् यहाँले?
कुन?
हो त। पैसा मेरो होइन त।
यो।
कहिले त मलेसिया के को यो?
त्यो मलेसियाको, यो चाइनिजको।
कति?
अच्छा, चाइनिज।
यो चाइनिजको हो।
मेरो अन्जेले लगेको छ।
चाइनिजको।
ए।
मलेसियाको पैसा खोइ त्यहाँ दिएन। यो त 1000 पो हुन्छ अरे त। यहाँले त।
यो अन्त 1000 हुन्छ।
यहाँ लिन सोधौँ, यहाँनिर देखाएर।
यतातिर पनि लाउनु मिल्ने रहेछ।
यो चाहिँ 10 रुपियाँ हो, तर खोइ कहाँको लेखेको हुन्छ ल।
चाइनिज
खोइ
खाऊ यहाँ
चाइनिज होइन एकदम।
हो
कति रुपियाँ हुन्छ यो? खोइ छ्याङ कोरियाको जस्तो छ।
कोरियाको हुन्छ।
पैसा पाएको छ हामीले यति।
हेर्नु
त्यो चाहिँ बुनुको दिएन,
अब बुन्दा के गर्नु,
यो मेरो हो यो त।
मम्मीसँग युकेको रहेछ हौ, दामी दिँदैन र त फेरि।
हाम्रो चाहिँ पर तरकारी उम्लिरहेछ। हाम्रो तरकारी उम्लिँदैछ ल। अहिले चाहिँ मैले तरकारी यहाँ छेउमा उचालिदिइसकेँ, बिस्तारो उम्लिँदैछ। तलमा सानो भाँडामा माम बसाएको छु। के भयो के भयो के भयो बिन्तालाई?
हामीलाई पानीले पिच्ची भिजाउँदो रहेछ।
नचल बिन्ता, अहिले
अनि मेरो पैसा चाहिँ काटो कुटो बनाइदियो।
हेर्नुमा आइरहेछ, आइपुगेछ एक्लै। किन रुके हेर्नुमा? हिँड फर्तिर। सानोहरू पनि आउँदो रहेछ, माथि हल्ला गर्दैछ। हेर्नुमा आइपुग्यो दाजु।
ए आइसक्यो, ए छोडेर आएको नि कति छिटो।
हजुर
हो सञ्जय भाइ। हजुर के छ त? हो नमस्कार है। नमस्कार
ल सबैलाई नमस्कार है भाइ।
नमस्कार,
सञ्जय भाइलाई पनि ए लु नमस्कार भाइ। हामी त आइपुग्यो त।
आइपुग्नु भयो?
हजुर।
हजुर सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ए
परतिर हिँड्नु न दाजु।
हुन्छ।
हजुर
तिमी त
भित्रतिर पस्नु न।
हस् हुन्छ।
हेर्नुमा हेर्नुमा
दिएको
यता
यतैतिर हुन्छ होला नि, शीतल के यो झोला
बुने
डरुन
साथीलाई फकाउ न। खै साथी, म त कसले
ल हामी त आइपुग्यो त।
सानो है आइपुग्नु भयो।
खै नमस्कार गर फुपूलाई।
खै नमस्कार।
फुपूलाई नमस्कार गर्नु।
हजुर
भाउजू यता,
फुपूलाई मात्रै, मलाई चाहिँ खै त गर्नु।
निकै राम्रो छ हाम्रो।
कि देख्यौ न, कि देख्यौ न।
बोजूलाई पनि गर्नुपर्छ त।
यता दाजु हुनुहुन्छ।
ए नमस्ते भाइ,
ल हामी त आइपुगेको छौँ, यहाँ बहिनीले बोलाउनु भयो
नमस्ते।
हजुर
घुम्दै घुम्दै।
सोल्टिना नमस्ते।
खोइ अर्को हराइगयो।
लौ
नमस्कार मेरो
ए
नमस्ते
लो
हरायो अरे।
ए हट्टा
पर्दैन भाउजू चाहिँ।
कोसेली नानीहरू।
कोसेलीहरू।
आहा
दाजु यतै हो, कहाँ बाहिर निकालेको
यहाँ बाहिर बस्नुहुने
यतै ठिक छ, गर्मी पनि भइराखेको छ। ए हाल्नु पर्ने थियो।
म त खाँदिनँ।
खाऊ न एक एक पिस।
खाऊ न, किन नि सानो, किन नखाने सानो?
मैले रोटी
यता फाल्नु मैले खाऊ न।
ल फर्क
आऊ लु बहिनी, ल यता लु खाऊ, लु चिप्स। विनिता खाऊ चिप्स,
अलिकति यता सर्नु नि बिन त अर्दैछ होइन।
चिप्स खाऊ न, खाऊ न। ए यो खाऊ विनिता, लु लु खाऊ न यता। लिनुपर्छ नि त्यसो गजबले।
खै नानीहरू परै बस्छ। हो
खाऊ न, खाऊ न।
हामीलाई त मान्छे तान्नुहोस् न मान्छेलाई।
हजुर।
यता त
यहाँ एनुमा बहिनी, म दाजुलाई ल्याइदिन्छु, दाजुलाई।
ल।
के नानी?
ट्याङ्गुस।
खाऊ न। ए थोरै मात्रै हो नि त, मैले धेरै
हौ त्यो पर भाउजूलाई अलिक
हुन्छ यति नै।
ओ सञ्जय भाइ, सञ्जय भाइ
हुन्छ हुन्छ
अनि ठिक छ नि? सञ्जय भाइ आऊ यता खानु रोटी खाऊ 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 त खाऊ न एकछिन। यसो दिवास दाजु पनि आइपुग्नु भएछ। सिरिजको कामले गाउँतिर जानुभएको, अहिले सिरिजको कामले उहाँ चाहिँ व्यस्तता पुरै। दिवास दाजु
ए कान्छा आइपुग्यो?
ए हो आइपुग्यो। नमस्कार दाजु, सेवा।
ओहो नमस्कार है, नमस्कार।
हामी त अघि नै आइपुग्यौँ दाजु।
ए ल ठिक छ, म पनि यहाँ गाउँतिर। ए नानी आइपुग्नु, नमस्कार है।
हजुर हजुर
अब यो नमस्कार, मेरो नाम चाहिँ दिवास राई किराँती।
हजुर
गाउँ आएकोमा पनि यो एउटा सिरियल हाम्रो बन्दैछ, यो थाक थलो भन्ने। अनि त्यसको लागि यहाँ गाउँमा यसो मेलामेसो मिलाउनु लागि भाइ बसिराखेको।
हजुर हजुर
फेरि सुम्निमाले खाना
हजुर
दाजु यता बस्नुहोस् न,
खानु बोलाएर।
बस्नु न दाजु।
हुन्छ हुन्छ नानी बस्नु न।
बस्नुहोस् न।
हुन्छ।
हजुर अनि छलफलहरू गर्नुभयो नि गाउँतिर?
छलफल त्यहाँ काम सामान मिलाउँछ वातावरण।
हजुर वातावरणहरू मिलाउनु भयो।
अनि के छ कान्छा?
ठिकै छ दाजु, एकदमै आराम कुशल।
के छ?
ए
दाजु आइपुग्नु भयो।
ओहो के छ के छ? निकै ह्यान्डसम भयो हिरो बन्छ कि के केटो त नि। ओहो यो त जुस त नखाने, पानी खाने, पानी खानु पऱ्यो।
पानी चाहिँ दाजु।
गाउँमा आउँदा चाहिँ यो पानी नै है, जुसभन्दा चाहिँ हजार गुणा राम्रो।
हजुर हजुर
यो कोल्ड ड्रिङ्क्सहरू अलिकति अलिक खाँदिनँ पनि के म, यसलाई नखानु नै भन्ने पनि हो।
स्वास्थ्यको लागि नराम्रो। हजुर सेलरोटी खाउँ न दाजु।
होइन ठिक छ, म खाइ पनि राखेको, पानी खान्छु म।
हजुर माथितिर निस्किनुपर्छ भरे त्यो।
म त्यहाँ आउँछु नि भरे भोलि, के के हुन्छ
हजुर निस्कौँ न, यसो आउँदाखेरि त अब दाजु भेटघाट त गर्नु पऱ्यो नि त।
त्यही गरौँ न, गर्नु पऱ्यो नि त्यस्तो त।
हजुर
पूजा गरेको।
अघि नै गइसकेको, बिहानैबाट गएको होला।
यसरी यसरी खाऊ रोपेर
दोकान छ खानुपर्ने
हस् हुन्छ नि दाजु।
यसरी पाउँछ।
यो हाम्रो
यो कोल्ड ड्रिङ्क्सहरूभन्दा त हजार गुणा राम्रो पानी।
अनि फेरि हाम्रो गाउँको पानीमा एकदम धेरै चाहिँ मिनरल्स हुन्छ, आइरन हुन्छ होइन, भिटामिन युक्त हो नि त। एकदम धेरै चाहिँ तपाईँको यो भोक लागिरहेछ भने आधी ग्लास पानी खायो भने नि, यो मेरो खुद अनुभव हो। ए के ल्याउनु भयो?
ए भर्खर आइपुग्नु भएछ ऊ खाजा।
नमस्कार धनलक्ष्मी राईजी।
खाजा।
धनलक्ष्मी राईले घरि मलाई सोल्टी, घरि भाइ, घरि छोरा, के के भन्नुहुन्छ भन्नुहुन्छ। अनि यो चाहिँ नि मेरो आफ्नो अनुभवकै कान्छ।
नि भाइ
आधी ग्लास पानी खायो भने झन्डै 3-4 घन्टा चाहिँ फेरि भोक टर्छ,
ल खाँदा तिमी खाऊ।
टर्छ।
एनर्जी आउँछ क्या।
एउटा सुलीमा गइसक्यो।
एकचोटि म पहिला घोचेबाट आउँदाखेरि आमामा भोक्काले भोक्काले
यति यस्तो चिसो पानी भन्दा उयो उनी के
हजुर
तल पिखुवामा आएर स्वाट्टै पानी खाएको त यो त खुट्टा पनि चल्दै थिएन हिँड्नु।
हजुर
त्यस पछाडि ट्याक्कै त्यत्रो उकालो कटेर घर आइपुग्यो एक गाँस पानीले क्या। त्यस्तो हो नि यो पानी त एकदमै बढी चाहिँ भिटामिन्स भएको, मिनरल्स भएको, आइरन भएको पानी।
एकदम सही कुरा। पानी त एकदम
त्यस्तो
यो फेरि यो चेक गरेर यो धारा बनाएको हो नि त माथि होइन। यो सबै कुरो चाहिँ यसमा चाहिँ यो पानी चाहिँ अब संसारलाई खुवाउनु पाए हुन्थ्यो भन्ने मेरो चाहना पनि छ
सबै चेक गरेर 3 वर्ष। हजुर
होइन, ऊ टिउ खानुहोस् न, त्यस्तो
पछाडि चाहिँ होइन।
हजुर
यो चाहिँ अब एउटा बोतलमा प्याक गरेर होइन, जसरी मिनरल्स वाटरहरू भनेर आउँछ नि, त्यसमा खासमा अब धेरै मिनरल्सहरू आइरनहरू खासै हुँदैन।
भन्दाखेरि यस्तो त्यस्तै खानुहुन्छ अरे मैले पछाडि मलाई पनि
यहाँको पानी चाहिँ चेक गरेर यो धारा बनाएको हो होइन, धारा जुन लिएको छ सोर्स, यो सबै
हजुर जिडब्लुएसले 3 वर्ष चाहिँ जिडब्लुएसले कन्टिन्यू यसलाई चाहिँ एक्सपेरिमेन्ट रिसर्च गरेको।
कन्टिन्यू रिसर्च गरेर होइन, यो यसलाई चाहिँ टेस्ट गरेर बनाएको हो। त्यसो हुँदाखेरि यो पानी खानु पाउनु त
पानीमाथि चुना कति छ, साल्ट कति छ, के के कति छ भन्ने कुरा एउटा हुँदो रहेछ नि त, त्यो कलरहरू चेक गर्ने।
साल्ट कति सबै कुरो
अनि त्यसरी चेक गरेर चाहिँ यो राम्रो उपयुक्त भएर चाहिँ पछाडि चाहिँ बनाएर दिएको।
यो त म नखानु पऱ्यो धनलक्ष्मी राईजी होइन, यो एउटा मात्रै खानु पऱ्यो, यो फेरि धेरै हुने रहेछ हौ।
खानुहोस् न बिस्तारै हजुर खानुहोस्।
खाउँ
त्यो ऊहरू चाहिँ
ठुलो भइसक्यो, इन्डोमराई पनि आउँदा मरेर खाउँ न अन्त पनि हो।
ठुलो भइसक्यो अब। हजुर म त लिइसकेँ दाजु। हजुर हजुर ल्याइ पनि
अन्त सुन्नुमा यो राख्ने चोखै छैन यो चक्लेट चाहिँ खाने सानोमा।
अघि घरमा एउटा खाएको, अहिले यहाँ निकालेर दुईवटा एउटा।
अन्त राई के गर्दैछ यार?
पढेन क्या केटाहरूले,
अन्जय पढ्नु अलिक
पढ्दैन।
टोकेको है,
अब
ध्यान दिएन हौ।
मैले त खाइनँ नि।
अब कि चाहिँ तराईतिर कि धरानतिर कि काठमाडौँतिर जाऊ
हजुर
यो खानु न, यो नुन छ एउटा
भने क्या पढ्नुलाई, त्यो त पढ्दैन जस्तो
यहाँ चाहिँ गयो भने राम्रो हुन्छ वातावरण।
भाँचेको
हो ल।
यहाँ अलिक वातावरण भएन हौ
यो नि छ नि।
वातावरण भएन।
कान्छोलाई, अन्जय भाइलाई। अन्जय भाइको वातावरण अलिक वातावरण भएन। अस्ति एकछिन बस्दै गर्छ भने भाइ त वातावरण त कहाँ पुगेछ, तिमीले भाइ हेर्छ छैन।
ह्यान्डसम देख्न मात्र भएन
नपढेपछि के गर्नु केटाहरूले?
ए लडिन्छ है।
नपढेपछि के गर्नु?
ह्यान्डसम भएर के हुँदैन।
बाउ जस्तै, बाउ पनि ह्यान्डसम अग्लो नि, अब पढेन बुढो के गर्नु?
तर अब अन्तखेरि स्कुल जान्छ आरामै
भएन नि खाइयो
आरामै।
दादा आरामै सन्चै। अनि ऊ कता जान्छ कता, कहिले घरमा बस्छ कहिले बस्दैन हाम्रो सन्जु, ए सन्जु अरे अन्जय र
हजुर
भने तिमी बिजी भएन भने यहाँ आएर दिमागमा चाहिँ राक्षस बस्छ अरे क्या, राक्षस।
स्कुल। तर अब स्कुल लाग्छ होला, स्कुल लाग्नु थालेपछि चाहिँ
अनि दिनभरि सोचो, रातभरि सोचो, अनि नेगेटिभ नेगेटिभ कुरो मात्रै चाहिँदो नचाहिँदो सोचो। अनि त्यो ब्रेनले चाहिँ के भन्छ भने नेगेटिभ कुरो मात्रै देख्छ। अब कुरो एकातिर हुन्छ जीवनको, उहाँले अर्कोतिर सोच्छ। अनि के भने उहाँलाई के लाग्छ भने अब चाहिने त्यो जे सोच्यो त्यही सत्य लाग्छ ब्रेनलाई। के गर्नु अब, लक्ष्मीलाई सुधार्न सकिँदैन, छोडेर त्यति बाहेक उपाय छैन। के
साथी फर्किँदाखेरि कहिलेतिर फर्किनु
गर्ने, के गर्ने? आमा पठाउने कि नपठाउने चाहिँ कन्फर्म गर्नु पऱ्यो।
होइन जाने नि त। अनि मैले कति बजी
इन्चो
अनि अन्जे खाएको उसको इन्सर्ट परे
के 4
के होला भन न।
नभए कि भोलि पर्सितिर जाने।
के भयो आइहाल्यो, नसकिने भयो नसकिने भयो भन्दैछ।
नसकिने रहेछ हिजोको निन्द्राले लास्टै
अनि त कहाँ के गर्नु भन्नु बेलुकी
तलतिर झरेको त्यस्तै क्यारम बोर्ड खेल्नु, क्यारम बोर्ड खेल्नु।
के गर्नु? हजुर क्यारम बोर्डमा बसियो।
क्यारम बोर्डहरू खेलेर बेलुकासम्म ड्युटीको लागि
ए राति धेरै बस्नु हुँदैन त, अनिदो हुन्छ।
हेर त, मलाई हेर न।
झर्नु खोज्यो
उनीहरू चढेको छु। 28 गतेतिर होइन,
28 गते भन्दैछ खोइ,
आज कति गते हो?
नत्र ऊ गाडीबाटै सुइदिनु पर्ने हुन्छ।
नभए गाडीबाट।
ल त जुत्ता त फुकाइदिउँ है।
हजुर पस्नु दाजु
पस्नै दाजुहरू।
ल तेरिका ल पछि पो गइयो त खेल झ्याप्पै नि।
पछि पो गयो त।
ए तेरिका ल बसाउन यता ल झ्याप्पै खान्छ ल आइज कान्छा यहाँ आएको छ भनेर सुँगुर उहाँ त्यत्रो
फेरि त लु यो
बस्नुहोस् न।
जङ्गलै पाएको भनेको छु।
सुँगुर
भात भोलि पहिला मासु हुन्थ्यो, नपाएर अहिले के सानैदेखि यसलाई माया गरेको त यसले त बुझेन नि, दुःख लाग्छ नि त यो कुरो
यसो हुन्छ।
ए चम्चा
दिवाले माया गरेर।
हजुर
तल्लोपट्टि छ।
अनि
अनि त्यस्तो भयो क्या भाइ।
हजुर अगाडि राख्ने रहेछ माइला दाजुलाई नि
माइला नानी त बाहिर
पुरा ड्राइभरको भिआइपी ककपिट के के रहेछ त्यहाँ रहेछ।
भिआइपी माइला विवाज भनेपछि अगाडि रिजर्भ पनि न
म त खानु आउँछ,
हस्, तपाईँले चाहिँ होइन है।
ए खल्पी ल्याउनु पोखिन्छ पोखिन्छ त
ए काँक्रा
म त खल्पी पनि खान्न।
खल्पी चाहिँ खानु
खल्पी खानुहोस् न। पनि त यो पनि यो
नखाने हो।
खल्पी चाहिँ खानु
पनि मैले मिलाइदिन्छु
त
खल्पी होइन अचार
कान्छालाई।
को खल्पी हो? रातो न
काँक्रा
ए
रातो।
के खल्पी होइन खल्पी जस्तो देखिन्छ।
रातो ऊ अस्ति खल्पी
मेरो नयाँ मटको चलाउनु
Not a monster. You are a monster. You are not a monster. Education. बाबा, तपाईँलाई थाहा छ एजुकेसन भनेको के हो भनेर?
कतिलाई मामासँग पऱ्यो बिहान
अघि
एजुकेसन भनेको।
सन्चै हुनुहुन्छ नि मामाहरू?
सन्चै हुनुहुन्छ।
जान्छु भन्छ, बिचरा जान्छु भन्छ, अब मिल्दैन, त्यस्तै त हो होइन।
हजुर
खालि त भाइ दाजुकोमा घुम्नु जान्छु, पछि चाहिँ नि फेरि कोसँग पो आउने अरे भनेको हिजो
माइती आउनुहुन्छ र पछि।
ए माइजूहरूसँग आउनुहुन्छ।
नै आउँदैछ हौ।
यो चाहिँ दिदी होक्लुक भन्ने कि
अब फेरि स्कुल पठाउनु पर्ने
भाग भाग दिदी
हजुर
माथिको सुँगुर चाहिँ बलियो।
त्यही सोचेको।
सानो थोरै थोरै नानीहरू।
सानुवा बोलाउनु, नानीहरू बोलाउनु नि यता।
हजुर हात धुन्छु।
कान्छा जानु एन्नुमा र सानुमा पठाइदिनु।
आऊ है नानीहरू, हेर्नुमा सानोहरू। विनिता।
लु कान्छा बिस्तारै दिउँ है त।
हजुर हस् हुन्छ नानी।
आठ कति जातो?
लगाइदेऊ न।
म त नानी
कान्छालाई पनि दिइहाल्नु
स्पेसल छ।
लास्टै लोकल हाल्यो।
लोकल त खाना मासु पाकेको
ल मिठो।
लोकल हो यो?
ओहो, छिपेको लास्टै रहेछ
लोकलको
कहाँबाट ल्याएको?
हौ।
घर चालेको।
यहीँको हो?
घरकै काटेको।
ए लोकल खानु त सौभाग्य
लोकल खायो।
पालेको मात्रै हो।
किन्नु त पाइँदै पाइँदैन।
अहिले त लोकलै पाउनु छोडिगयो गाउँघरमा।
पनि मिठो हुन्छ घरमा पालेको चाहिँ
एनिमल लोकल यसरी मन पराउँछ क्या लोकल हेर्नु त।
आलु खानु नानी।
हुन्छ
यति
सानुमा।
लगाइदेऊ न है, खोपटाइदेऊ न मासु पनि।
अचार अघिल्लो अचार
सानुमा।
ल त्यसरी खाना खान्छ
माम खाऊ अनि मासु खाऊ।
लोकल खाना।
है पानी।
दिप्रे दाहिने चल।
ए पानी।
खाइदेऊ खाइदेऊ।
ए होस् न, म ल्याउँछु, तपाईँ चाहिँ खाना खानु बस्नु न, पानी ल्याउ बस्नु न, अब तपाईँ खानु खानु।
अप्ठ्यारो भने यसरी उचालेर खाऊ। हो यत्तिकोमा
मामा त डरेछ।
यत्तिको उचालेर खाऊ।
लु आउनु बस्नु न।
अलिकति बाहिर बस्नु।
बस्नुहोस्, खाइहाल्नु न।
खानुहोस् न।
गजब रहेछ हौ लोकल त।
म ल्याउँछु बोकेर बाल्टीबाट
लोकलको टेस्ट नै है कान्छा, धेरै मिठो क्या,
हजुर धेरै मिठो नि। लोकलको टेस्ट त एकदमै अर्कै।
अर्कै हो, खाँदै थाहा हुन्छ।
हजुर।
झपझुप खायो भने त। त्यो त सन्तुष्टि।
खोइ त्यो
खानु न।
खाऊ न।
चुप परेको
म ल्याइदिन्छु हौ ममा।
भ्याउँदैनस् तैँले। अचार ए बुनु खाने अचार अन्धे।
खाँदैन अलिक मिठो हुन्छ गाँजाको।
त्यस्तोहरूमा।
होइन, म कसरी उठाउनु?
खाने र
भात खान सबले बसेर आउँछ भाइलाई।
भाइ खाना बिन्ता राई खाना।
राख्नु चाहिँ उठेकै छुइनँ आजदेखि।
गजब भएको जान्छ।
गजब भइगयो।
साह्रै पिरो खाँदैन रहेछ नि।
पिरो त खान्छु।
खान्छ पिरो।
तर उसले सिकाना कहिले
ओट्नुलाई पठाएको
सिकाना आयो के?
रोजन भरे त उँधो जाने।
छैन।
माइत लाग्छ।
हजुर, माइती जानु भएको छ।
माइत पो जानु। माइत गएको रहेछ। सल्लै गएर के
केही दिन पठायो भने 3 दिन जान्छ। त्यस्तो हालत। जति कराए जति गाइडेन्स गरे पनि हुँदैन क्या, ठाउँमा फेरि हुँदैन। गाउँमा पनि मान्छेले जा भनिदिँदैन।
यो नाति मलाई
दाजुलाई हाल्नु सुप खाऊ न।
खानु खानु दाजु, सुप लोकलको एकदम।
लोकल त
टन्नै खायो है।
भाइ, मम्मी सुप खानु।
खानु।
लिएको थियो।
कहिले?
यता गाउँमा पनि।
11मा अस्ति नै।
कहिले?
कति भन्थ्यो भाइ?
3500।
खाना त एकदम राम्रो हुन्छ।
राम्रो लोकल खानु बिस्तारो।
तागत आउँछ क्या।
सानो एउटा फ्याङमा चाहिँ सब हुन्छ होला।
त्यो त हुँदैन।
बस्नुलाई मात्रै।
आएको जस्तो मात्रै नयाँ गाउँघरको आउँदाखेरि त त्यही चल्छ।
त्यो चल्छ।
राडी कम्बल त्यस्तो राम्रो राम्रो तातो पनि भरेको हुन्छ बुट्टै बुट्टा।
जोख्ने भएको त कहाँ छ?
पहिले पो अस्ति हुन त ल्याउँथ्यो हौ यता दुलो।
सानो ठुलो झोकेर छ नि। यो छ होला।
अँ, उनीहरूको।
माथि माथि जोख्ने भयो।
ऊ ढक लैजाउन त्यता यहाँ नर्सबाट।
ए अँ।
त्यो चाहिँ ढक्ने तर चाहिँ राम्रो हुन्छ।
त्यो भन्नु थियो त। ल खाइयो हुन्छ है। ल, धन्यवाद सुम्निमा राईलाई खानाको लागि।
धेरै धेरै धन्यवाद। गजबले खाइयो। गजबले खाइयो नि त, एकदमै लोकल।
लोकल त अनि आजभोलि त गाउँमा पनि लोकल पाउनै छोडियो।
छोड्यो नि अब त।
भाइ मामा।
आमालाई हाय आमा, फेरि टन्नै भइगयो त यार, यो धेरै पो खाइयो, धेरै खाएपछि फेरि
कि कसले हुन्छ, हाम्रो पेट चाहिँ चाहिँदो छैन।
म निकाल्छु, त्यहीँ छोडिदिनु न, त्यहीँ छोडिदिनु न, म निकाल्छु।
पानी पहिला
पानी धारामा आइपुग्दा पनि आउँछ। लु यता कता बिस्तारै ल।
हुन्छ दाजु, लु। हामी त धेरै खाने।
होइन, टन्नै पो भएछ।
ए दाजु, भित्रतिर बस्नु नि दाजु।
के गर्नु, बुढो मान्छे आइपुग्नु अहिले त सबै लामो रहेछ। बुढो मान्छे भर्खर कुरो गर्दै गरेको बुढो मान्छे आउँदैन।
कहाँ फेरि अर्कोसँग पहिला उता।
हरायो भने त कता खोज्नु फेरि?
बिहे गरेर फेरि अर्कोसँग काम पछि 10-12 वर्ष।
कसले लान्छ र बिहे?
होइन नि, हुन्छ नि मान्छे धेरै।
यसो भेटेर राख तर। सुम्निमा राईको खाना खुवाइ हेर्नुहोस् सबैजनाले।
नेवा राई त धेरै राम्रो मान्छे हो, जिम्मेवार मान्छे हो घरको। सबै उसले व्यवहार हेर्ने, भाइ बहिनी आमा सबै हेर्ने उसले व्यवहारहरू।
जस्तै गाह्रो हुन्छ है।
सुइनी पहिला गयो भने चाहिँ परिवारको बिजोग भयो। खाइयो है, मिठो भयो।
त्यहीँ छोडिदिनु न भाउजू।